नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा आजलाई तय भएको संवैधानिक नियुक्ति सम्बन्धी बहुप्रतीक्षित मुद्दामा फैसला सुनाउने मिति सर्यो, कारणबारे सर्वोच्च अदालतका प्रवक्ता भन्छन्।
यो अध्ययन नसकिएको र थप समय आवश्यक पर्ने भएको हुँदाखेरि 2082 असार 18 गते तोकिएको छ।
असार मसान्तपछि फेरि जग्गाको कित्ताकाट रोकिन सक्ने अवस्था आउन लागेको हो।
कुनै व्यक्तिले जग्गा कित्ताकाट गरेर बिक्री गर्न चाहनुहुन्छ र त्यो पालिकाको चाहिँ भूपरिक्षेत्र वर्गीकरण भइसकेको छैन भनेदेखि त्यस्तो काम चाहिँ रोकिने हो।
भूमि व्यवस्था मन्त्रालयका प्रवक्तासँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। लस एन्जलस प्रहरीले सहरको मध्य हिस्सामा कर्फ्यू जारी गरिएपछि व्यापक गिरफ्तारीहरू गरिएको जनाएको छ। आप्रवासी धरपकड गर्ने ट्रम्प प्रशासनको नीतिको विरोधमा प्रदर्शनहरू जारी रहँदा नेसनल गार्ड तथा मरिनहरू परिचालन गर्ने राष्ट्रपतिको कदमलाई लिएर राजनीतिक विवाद चर्केको छ। क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युसम भन्छन्,
California is no stranger to this sort of unrest.
यो प्रकृतिको तनाव क्यालिफोर्नियामा नयाँ होइन। हामीले नियमित रूपमा तिनको व्यवस्थापन गर्दै आएकै हौँ, तर अहिले फरक देखिएको छ।
We manage it regularly, but this was different. What then ensued?
अश्रु ग्यास, ग्रेनेड र रबरका गोली चलाइँदैछ। सङ्घीय सुरक्षाकर्मीले गिरफ्तारी गरिरहेका छन् र प्रक्रियालाई बेवास्ता गरिरहेका छन्। क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युसम। लस एन्जलसमा भएका प्रदर्शनहरूप्रति न्युयोर्क र सिकागो सहितका सहरहरूमा ऐक्यबद्धता प्रकट भइरहेको छ। टेक्ससका रिपब्लिकन गभर्नर ग्रेग एबोटले शान्ति सुव्यवस्था कायम गर्न भन्दै नेसनल गार्ड परिचालन गर्न लागेका छन्। अस्ट्रियाको गार्स सहरको प्रहरीले मंगलबार एउटा विद्यालयमा 10 जनाको गोली हानी हत्या गर्ने व्यक्तिको घरबाट एउटा विदाईपत्र र निष्क्रिय अवस्थाको पाइप बम फेला पारिएको जनाएको छ। प्रहरीका अनुसार 21 वर्षीय बन्दुकधारी सोही विद्यालयका भूतपूर्व विद्यार्थी थिए र उनले एक्लै उक्त घटना गराएका थिए। पछि उनले गोली हानी आत्महत्या गरेका थिए। घटनामा ज्यान गुमाएका व्यक्तिहरूको सम्झनामा अस्ट्रियाले 3 दिने शोक दिवस मनाइरहेको छ। चान्सलर क्रिस्टियान स्टोकरले अस्ट्रियामा कालो दिन भएको बताएका छन्। मानव सिर्जित समस्याका कारण ग्रिनल्यान्डमा गत महिना कीर्तिमान स्तरमा तातो हावा चलेको र त्यसबाट औसतभन्दा 17 गुणाले बढी बरफ पग्लिएको वैज्ञानिकहरूले बताएका छन्। विश्वका अधिकांश ठाउँका लागि मध्यम मानिने 21 डिग्री सेल्सियस तापक्रमले समुद्रको सतह वृद्धिमा ग्रिनल्यान्डको भूमिकामा योगदान पुर्याएको वैज्ञानिकहरूले उल्लेख गरेका छन्। आइसल्यान्डमा पनि मेमा तापक्रम बढेको पाइएको छ। मुख्यतया गुण्डा समूहको हिंसाका कारण हैटीमा आन्तरिक रूपमा हालसम्मकै धेरै संख्यामा मानिसहरू विस्थापित भएका संयुक्त राष्ट्रसङ्घको तथ्याङ्कले देखाएको छ। अन्तर्राष्ट्रिय आप्रवासन कार्यालय आइओएमले गरेको रिपोर्ट अनुसार गत डिसेम्बरमा 24% वृद्धि भई विस्थापित हुने मानिसहरूको संख्या 13 लाख पुगेको छ। राजधानी पोर्टो प्रिन्स सबैभन्दा नराम्ररी प्रभावित भएको छ। गुण्डा समूहहरूले सहरको ठूलो हिस्सामाथि नियन्त्रण गरेका छन्। आइओएमका महासचिवले तत्काल कदम चाल्न अन्तर्राष्ट्रिय समुदायलाई अपील गरेका छन्। र दक्षिण कोरियाको सेनाले उत्तर कोरियातर्फ लाउड स्पिकर बजाउने कार्य स्थगित गरेको छ। प्रायद्वीपमा विश्वास र शान्ति पुनर्स्थापित गर्ने प्रयास स्वरूप यो निर्णय लिइएको उसले जनाएको छ। नयाँ राष्ट्रपति ली जमयङले पनि आफू निर्वाचित भए उक्त कदम चाल्ने भनी चुनावी प्रतिबद्धता जनाएका थिए। 6 वर्षको विश्रामपछि सोलले गत महिनादेखि प्रोपागान्डा र के-पप प्रसारण थालेको थियो। उत्तर कोरियाले दक्षिणतर्फ फोहोर मैलाले भरिएका बलुनहरू उडाउने गरेकोमा त्यसको जवाफ स्वरूप सोलले उक्त कदम चाल्दै आएको बताइन्छ। उत्तर कोरियाले दक्षिण कोरियाका लाउड स्पिकरहरू उडाइदिने चेतावनी दिँदै आएको थियो। यो बिबिसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले विभिन्न संवैधानिक निकायहरूमा नियुक्त भएका 4 दर्जनभन्दा बढी पदाधिकारीबारे आज निर्णय सुनाउने भनिए पनि अध्ययन नसकिएको र थप समय आवश्यक देखिएको भन्दै 3 साता पछिलाई मिति सारिएको छ। विभिन्न संवैधानिक निकायमा नियुक्त पदाधिकारीहरूले उनीहरूको नियुक्तिको विषय अदालतमा विचाराधीन रहिरहँदा यो बीचमा कैयौं व्यापक प्रभाव पार्ने र दीर्घकालीन महत्वका निर्णयहरू गरिसकेका छन्। ती निर्णयले नागरिक तहमा मात्र होइन, समाज र समग्रमा राष्ट्रकै हितलाई पनि प्रतिकूल प्रभाव पारेमा त्यसको जिम्मा कसले लिने भन्ने प्रश्न कतिपयले उठाइरहेका छन्। सुनौ साथी विष्णु पोखरेलको यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली यसअघि प्रधानमन्त्री रहेकै बेला 2077 सालमा अध्यादेश ल्याएर संवैधानिक निकायहरूमा रिक्त पदाधिकारीहरूलाई नियुक्त गर्न सिफारिस गरिएको थियो। त्यतिबेला 6 महिनाको अवधिमा दुई पटक गरेर नियुक्त भएका 52 जना पदाधिकारीहरूको संवैधानिक व्यवस्था अनुसार संसदीय सुनवाई समेत भएको थिएन। ती नियुक्तिहरू विरुद्ध विभिन्न मितिमा सर्वोच्च अदालतमा 15वटा रिट निवेदनहरू परेका थिए र ती सबैलाई सँगै राखेर सुनवाई गरिएको थियो। लामो समय पेशी चढेर पनि सुनवाई हुन नसकेका ती रिट निवेदनलाई गत माघ महिना यता सुनवाई गर्दै पछिल्लो पटक जेठ 1 गते आज जेठ 28 गतेका लागि निर्णय सुनाउने मिति तय गरिएको थियो। तर बीबीसीसँग कुरा गर्दै सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले अब आउँदो असार 18 गते निर्णय सुनाइने जानकारी दिए। त्यसको कारणबारे बताउँदै उनले भने,
यो सँगसँगै अरू 12-13वटा मुद्दाहरू चाहिँ लगाउमा रहेको अवस्था थियो। श्रीमानहरू बिहान समयमै इजलासमा बस्नु भएको थियो र 5 बजीसम्म पनि अध्ययन क्रममा चाहिँ रहँदाखेरि अध्ययन नसकिएको र थप समय आवश्यक पर्ने भएको हुँदाखेरि आजको यो निसो अध्ययनको समय नपुगेको कारणले सरेको छ र अब आगामी यो निसोको समय चाहिँ 2082 असार 18 गतेको लागि तोकिएको छ।
सबैभन्दा संवेदनशील रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूले संवैधानिक इजलासको निर्णय आउने बेलामा गरेका कैयौं निर्णयहरू व्यापक रूपमा विवादको घेरामा पर्न सक्ने कैयौंको बुझाइ छ। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै त्यसबेला ओली नेतृत्वको सरकार अल्पमतमा परेका बेलामा पहिलो चरणका पदाधिकारीहरू सिफारिस भएका थिए। उक्त सिफारिस अनुसार तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले उनीहरूलाई नियुक्त गर्ने निर्णयलाई सदर गरेकी थिइन्। संवैधानिक निकायमा पदाधिकारी सिफारिस गर्ने परिषदका 6 जना सदस्य मध्ये 5 जना उपस्थित भएमा मात्र गणपूरक संख्या पुग्ने र बैठक राख्न मिल्ने व्यवस्थालाई ओलीले आफू अनुकूल सहज बनाउँदै त्यतिबेला अध्यादेश ल्याएर ठूलो संख्यामा पदाधिकारीहरू सिफारिस गरेका थिए। उनले अध्यक्ष सहित बहुमत सदस्य उपस्थित भएमा त्यसलाई गणपूरक मानिने र त्यसमध्ये अध्यक्ष सहित बहुमतले पारित गरेमा पदाधिकारी सिफारिस गर्न सकिने व्यवस्था अध्यादेशमा गराई ती पदाधिकारी नियुक्तिको बाटो खोलेका थिए। अब अर्को विषय, नेपालका अधिकांश स्थानीय तहहरूले नेपालको भू उपयोग कानून अनुसार गर्नुपर्ने जग्गाको वर्गीकरण नगर्दा त्यसले असार मसान्तपछि नेपालमा जग्गा प्रशासन सम्बन्धी कतिपय कामहरू रोकिने अवस्था बनेको अधिकारीहरूले बताएका छन्। कुल 753 स्थानीय तह रहेको नेपालमा अझै पनि 500 स्थानीय तहले भू उपयोग कानून अनुसार जग्गाको वर्गीकरण नगरेको संघीय सरकारको विवरण छ। त्यसरी जग्गा वर्गीकरण नगर्नेमा दुर्गम क्षेत्रका गाउँपालिकाहरू मात्र होइन, देशका अधिकांश महानगरपालिका र उपमहानगरपालिका समेत रहेको भूमि व्यवस्था सहरी तथा गरिबी निवारण मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा साथी विष्णु पोखरेलले उक्त मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टसँग सम्पर्क गरी सुरुमा सोधेका छन्, पछिल्लो प्रवृत्ति जग्गा वर्गीकरण नगरे पनि हुन्छ भन्ने जस्तो देखिएको हो।
अघिल्लो वर्ष भनौँ न, यो गत असार मसान्तसम्म जम्मा 133वटा पालिकाहरूले कार्य सम्पन्न गर्नुभएकोमा आजसम्म 253 गरिसक्नु भएको छ। फेरि हामी नियमित रूपमा फलोअप पनि गरिराखेका छौँ। योभन्दा अगाडि पनि हामीले चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत चाहिँ स्थानीय तहहरूलाई चाहिँ अब यो जग्गा प्रशासन अवरुद्ध हुने भएको हुनाले भू उपयोग क्षेत्र वर्गीकरणको काम अगाडि बढाइदिन भनेर चाहिँ सहजीकरणका लागि भनेर हामीले परिपत्र पनि गरेका थियौँ। सबै पालिकाहरू कुनै न कुनै तरिकाले काम गरिराख्नु भएकै अवस्था छ र अब हाम्रो आशा के छ भनेदेखि अब विवरण जस्तो सुकै आए पनि असार मसान्तसम्म सबै सक्नुहुन्छ कि भन्ने अपेक्षा हामीले राखेका छौँ।
वर्गीकरणमा कतिपयले अब जनशक्तिको अभाव, प्राविधिक क्षमताको अभाव लगायतका कुरा पनि उठाएका थिए। अब अहिले पछिल्लो समयमा पनि स्थानीय तहहरूले चाहिँ तपाईँहरूलाई हामीले यो यो कारणले गर्न सकेनौँ भनेर कुनै त्यस्तो समस्याहरू देखाएका छन् कि अथवा अलिकति व्यवस्था गरे जस्तो देखिन्छ?
उहाँहरूले हामीलाई रिपोर्टिङ गरिराख्नु पर्दैन, तथापि अब जग्गा प्रशासन अवरुद्ध हुने भावनाले हामीले चासो राख्दछौँ। अब नापी विभागले प्राविधिक सहयोग उपलब्ध गराउने भन्ने कानुनी व्यवस्था छ। उहाँहरूले नापी विभागलाई चाहिँ आवश्यक प्राविधिक सहयोगलाई उहाँहरूले एप्रोच गरिराख्नु भएको छ। सबै पालिकाहरू चाहिँ यसप्रति प्राथमिकतामै राख्नु भएको जस्तो हामीले बुझेका छौँ। अब हामीले जहाँ पनि हाम्रो सम्पर्कमा आउनुहुँदाखेरि उहाँहरूले चासो लिइराख्नु भएकै छ। केही प्रक्रियागत हिसाबले अब विवरण आउँदाखेरि चाहिँ उहाँहरू त्यो चरणमा हुन सक्नुहुन्छ। त्यसैले खास गरी अब यो दुर्गम क्षेत्रको पालिकाहरूमा त्यति जग्गा प्रशासन सम्बन्धी कामको पनि त्यति चाप नहुने भए हुनाले चासो कम भएको पनि हुन सक्दछ।
तपाईँले चाहिँ जग्गा अवरुद्ध हुन सक्छ भन्नुभयो, त्यो भनेको चाहिँ के के हो?
जुन चाहिँ खरिद बिक्री गरेर कित्ताकाट गरेर जुन चाहिँ जग्गा बिक्री भनौँ न स्वामित्व हस्तान्तरण हुने विषय चाहिँ त्यसपछि त्यो अवरुद्ध हुन्छ। किन भूपयोग क्षेत्र वर्गीकरण गरिसकेपछि मात्रै अब त्यो भूपयोग क्षेत्र अनुसारको चाहिँ नि न्यूनतम क्षेत्रफल कायम हुने गरी कित्ताकाट गर्नुपर्ने व्यवस्था भएको हुनाले अबको जग्गा प्रशासन अवरुद्ध हुने भनेको चाहिँ यदि कुनै व्यक्तिले आफ्नो जग्गा कित्ताकाट गरेर बिक्री गर्न चाहनुहुन्छ र त्यो पालिकाको चाहिँ भूपयोग क्षेत्र वर्गीकरण भइसकेको छैन भनेदेखि त्यस्तो काम चाहिँ रोकिने हो।
उदाहरणका लागि कोही व्यक्तिसँग चाहिँ मानौ 4 आना जग्गा छ, पहिले नै कित्ताकाट भइसकेको, र उसले अर्को व्यक्तिलाई बिक्री गर्न चाह्यो भने बेच्न मिल्छ कि मिल्दैन असारपछि?
कित्ताकाट गर्नु परेन, आफ्नो नाममा भयो कित्ताहरूको लागि बिक्री गर्नलाई चाहिँ नि कुनै समस्या भएन। तर मसँग 8 आना जग्गा छ, मैले चाहिँ 4 आना बिक्री गर्न चाहेँ भने मैले सकिनँ। त्यसपछि
भनेपछि मुख्य रोकिने भनेको कित्ताकाट नै हो।
कित्ताकाट रोकिने हो, हजुर,
अरू अंशभन्दा दृष्टिबन्धक लगायत चाहिँ रोकिँदैन।
रोकिँदैन।
असार मसान्तसम्म पनि स्थानीय तहहरूले जग्गा वर्गीकरणको काम सम्पन्न गरेनन्, त्यसपछि पनि त्यसमा चासो राखेनन् भने चाहिँ सङ्घीय सरकारले भूमि सुधार मन्त्रालयले यसलाई चाहिँ अलि दबावपूर्ण रूपमा कार्यान्वयन गराउन सक्छ कि सक्दैन, अथवा त्यो दिशामा तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
यसमा दबाब दिने भन्ने कुरो छैन, किन भन्दा अब स्थानीय तहलाई नै कानुनले दिएको जिम्मेवारी भएको हुनाले जग्गा प्रशासन रोकिनु नै स्थानीय सरकारको लागि एक किसिमको दबाब हुन्छ नै। अब हामीले माथिबाट दबाब दिइराख्नु पर्दैन, तर हामी चाहिँ के भने हाम्रो तर्फबाट सहजीकरण गर्नुपर्ने केही कुराहरू छन् भने अझ बढी यसमा चाहिँ हामी अगाडि बढ्छौँ भनौँ न।
उनी थिए भूमि व्यवस्था मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्ट, साथी विष्णु पोखरेलसँग कुरा गर्दै। अब एउटा विषय संक्षेपमा। पश्चिमी वायु प्रबल हुँदा मनसुन निष्क्रिय भएको देखिए पनि आजबाट क्रमशः नेपालका कतिपय क्षेत्रमा बदली सुरु हुने सम्भावना भएकाले तत्काल चर्को गर्मीको सामना गर्नुपर्ने स्थिति नदेखिएको मौसमविदहरूले बताएका छन्। नेपालमा यसपालि सरदरभन्दा 15 दिन अघि अर्थात् जेठ 15 गते मनसुन भित्रिएको थियो। यसपालि मनसुनको अवधि 122 दिनको हुने र सेप्टेम्बर 30 तारिकमा मनसुन नेपालबाट बाहिरिने जल तथा मौसम पूर्वानुमान विभागको प्रक्षेपण छ। साथी पवनराज पौडेलले तयार पारेको यस सम्बन्धी रिपोर्ट तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर विस्तृतमा पढ्न सक्नुहुनेछ। अब अन्त्यमा नेपाल बाहिरको एउटा विषय। अमेरिकाको लस एन्जलस सहरको प्रहरीले आप्रवासी धरपकडपछि 5 दिन यताको प्रदर्शनपछि ठूलो संख्यामा गिरफ्तारीहरू गरिएको जनाएको छ। तोडफोड र लुटपाटका घटना भएको भन्दै मध्य सहरको सानो हिस्सामा मेयर कारेन बासले रात्रिकालीन कर्फ्यू घोषणा गरेकी छन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
प्रदर्शनहरू निम्ति आएको आप्रवासी धरपकड अन्यत्र जारी छ भने सीमा सुरक्षा बललाई सघाउन नेसनल गार्ड परिचालित छन्। लस एन्जलसमा नेसनल गार्ड परिचालन गरेपछि राष्ट्रपति डोनाल्ड ट्रम्प र राज्यका अधिकारीहरूबीच विवाद निम्तिएको छ। ट्रम्पले उनकै शब्दमा सहरलाई मुक्त बनाइने बताएका छन्, तर क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युसमले त्यसलाई उनकै शब्दमा लोकतन्त्रमाथि आक्रमण भनेका छन्। 4000 नेसनल गार्ड र 700 मरिनहरू पठाउने निर्णयको मंगलबार प्रतिरक्षा गर्दै ट्रम्पले उनकै शब्दमा सहरमाथि विदेशीहरूको विजय रोक्न उक्त कदम चालेको बताएका छन्। नेसनल गार्डसँग गिरफ्तारी गर्ने अधिकार हुने छैन, उनीहरूलाई सङ्घीय सम्पत्ति तथा सुरक्षाकर्मीहरूमाथि हुने क्षति रोक्ने जिम्मेवारी दिइएको छ। राष्ट्रपति ट्रम्पको आलोचना गर्दै गभर्नर न्युसमले भनेका छन्, उनले फेरि उक्साहट रोजे, थप फौज रोजे। डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपतिका सम्भावित उम्मेद्वारका रूपमा हेरिएका न्युसमले अब अरू राज्यहरूको पालो आउने चेतावनी दिएका छन्। भिडहरूलाई तितर बितर पार्न प्रहरीले रबरका गोलीहरू चलाएको छ।
हवस् त, यसका साथै बिबिसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ।